It's me Deep and welcome to my new vlog. And so guys, आज new day new vlog and स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को नयाँ भ्लगमा। एन्ड सो गाइज, आज चाहिँ तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला, आज चाहिँ हाम्रो माथि ठुलो घरमा पूजा छ। अनि तपाईलाई थोरै डिटेल्समा सम्झाउँछु है त के भयो भनेर। आज भन्दाखेरि चाहिँ लगभग तपाईँको 5 दिन अगाडि हामीले पूजा लाउने भनेर फिक्स गरेका थियौँ। अनि 5 दिन अगाडि चाहिँ म अनि हाम्रो कुरा चाहिँ के भयो भने, जे होस् मेरो बुढी पनि काठमाडौँमा हुनुहुन्छ नि त, अनि अब मेरो बुढी पनि आउँछ। अनि बुढी आउनु भएपछि घरमै पूजा लाउने, घरमै पूजा लाउँ भनेर त्यसपछि हामीले चाहिँ 22 गतेको लागि सारेको थियौँ। अनि 22 गतेको लागि फेरि के भयो भने अब 22 गते सकिसकेपछि त 2 दिनपछि तोर्माहरू बनाउँछ नि त हाम्रो। अनि फुलपाती हो, फुलपातीको दिन त्यो के के मासुहरू काट्छ, अनि त्यो दिन त तोर्मा बनाउने कुरो भएन, अनि बनाउन मिल्दैन भनेर फेरि अनि हिजो बडाउले आएर हामीलाई चाहिँ भोलि नै गर्नुपर्छ। अब बुहारी पनि टिकाको दिन, अनि मेरो बुढी चाहिँ टिकाको दिन मात्रै आउनुहुने भयो क्या, अनि बुहारी चाहिँ टिकाको दिन मात्रै आउने रहेछ, ल ठिक छ गरौँ भनेर चाहिँ अनि त्यसपछि पूजा चाहिँ हामीले आज फिक्स गरेर अनि आज चाहिँ पूजा गर्नको लागि डेडी मम्मी निस्किसक्नु भइसक्यो। अनि म चाहिँ निदाएको निदाएको भएछु गाइज। खासमा भन्नुपर्दाखेरि चाहिँ हिजो ढिलो सुतेँ, हिजो मुभी हेर्न गएको थिएँ हामी पनि खुसमा हेर्नको लागि। फर्स्ट टाइम मैले मेरो दिदीलाई दाई भाउजूलाई लगेर गएको मुभी हेर्नको लागि, अनि हामी फर्स्ट टाइम त्यसरी नाइट मुभी हेरेको थियौँ। सो एकदम राम्रो एक्सपिरियन्स भएको थियो, एकदम मजा आएको थियो है। अनि त्यसपछि चाहिँ म आज अहिले चाहिँ ढिलो उठेँ क्या, अनि दिदीले फोन गर्नुभयो, दिदी पनि अब जानु लाग्नु भएको छ नि त मसँगै। सो दिदीले फोन गर्नुभयो, अनि दिदीले फोन गर्नुभयो पछि मात्रै म उठेँ। अनि म उठिसकेपछि त्यसपछि ब्लग स्टार्ट गर्दैछु मुख धोएर। अनि हामी त्यो खानु हुँदैन नि त पूजा गरेको दिन चाहिँ, जुठो लाउनु हुँदैन सुरुमा मुख। सो त्यही भएर एकदम पानी मात्रै पिएर हामी जाने हो। सो त्यही हो। अनि मैले चाहिँ अहिले चाहिँ पानी पिएर मुखसुख धोएर टक्क एकदम फ्रेस भएर अनि त्यसपछि ब्रस स्रस गरेर अब निस्किन लागेको। अनि दाइ चाहिँ दिदीलाई लिन जानुभएको छ, फेरि मलाई पनि फोन गर्नुभएको रहेछ, दाइलाई पनि फोन गर्नुभएको रहेछ। जेठा दाइ चाहिँ दिदीलाई लिन जानुभएको छ। अब म चाहिँ फेरि दिदीलाई त्यहाँबाट उठाएर चोकतिर जान्छु, बाटोमा भेट्छु होला, अनि चोकतिर जान्छु, दाइले चाहिँ भान्जा लिएर आउनुहुन्छ क्या। सो यो लामो स्टोरी पछि चाहिँ हाम्रो पूजा सुरु हुन लागेको छ आज। सो let's go, अब हामी चोक जान्छौँ, अनि त्यसपछि सामान ल्याएर आएर त्यसपछि घर जान्छौँ माथि। अनि ठुलो घरमा त्यही धेरै बेर त लाग्दैन होला, त्यही 3-4 घन्टाको पूजा हुन्छ। तर त्यो 3-4 घन्टा चाहिँ अब जे होस् अब माथि गएर सघाउनु पनि पऱ्यो नि त। सो त्यही भएर हामी चाँडै जान खोजेको। मम्मीहरू त बिहानै गइसक्नु भयो, बिहानै लामा आइसक्नु भइसक्यो होला। अनि त्यो हाम्रो फ्यामिली फेरि हाम्रो सन्तानहरू लामाबाटै बिलोङ्स गर्नुहुन्छ नि त। सो त्यही भएर पनि लामालाई एकदम धेरै मान्यता छ, अनि मान्यता दिनुहुन्छ क्या। अनि इभन मेरो बडाउ, मेरो ड्याडीको दाइ पनि लामा हो नि त, माइला। अनि त्यही भएर हामी लामाहरू चाहिँ एकदम मान्छौँ। अनि हाम्रो नामको पछाडि पनि जस्तै मैले चाहिँ अब दिपु तामाङ it's me Dipu लेखे पनि, अनि हाम्रो चाहिँ नामको पछाडि चाहिँ नागरिकतामा चाहिँ लामा नै हुन्छ क्या। जस्तै मेरो नाम दिपु भयो भने मेरो पछाडिको नाम चाहिँ थर चाहिँ त्यो लामा हुन्छ क्या। हामी तामाङ चाहिँ मैले सोसियल साइडमा मात्रै लेखेको हो, तर हामी चाहिँ लामा हो क्या, खासमा चाहिँ लामा लेख्छौँ। सो त्यो गाइज धेरै कुराहरू नसम्झाइकन 3 मिनट भइसकेको छ मैले सम्झाउन थालेको। सो निस्क्यौँ अब चाहिँ तल है त। म एकदम बिन्ती गर्न चाहन्छु यो माकुरा साहेबलाई, बाइकमा चाहिँ नलागिदिनुहोस् क्या प्लिज यार। अरू सबैतिर लागिदिनुहोस् तर बाइकमा चाहिँ नलागिदिनुहोस्। बाइक धुन नपाएको पनि अस्ति। अनि गाइज तपाईँहरूले अनि के अरे मैले चाहिँ अस्तिको दिन सर्भिसिङ गरेको थिएँ बाइक। अनि यो फेरि मेन प्रब्लम मेरो यहाँ आइरहेछ क्या यो स्विचमा। यो स्विच चाहिँ जस्तै यस्तो भयो, अनि यसरी गर्दाखेरि नर्मली गर्दाखेरि स्टार्ट हुँदैन क्या। अब यसलाई अलिक दह्रो थिचेर अनि स्टार्ट गर्दाखेरि चाहिँ स्टार्ट हुन्छ। भनेपछि यहाँ केही न केही प्रब्लम आइरहेछ क्या, यो कनेक्सन यो बट्टामा केही न केही प्रब्लम आइरहेछ। सो नेक्स्ट टाइम यसलाई पनि हेराउनु पर्ने हुन्छ है। तिमी गयो तर ए अनि गाइज यार फर्म अलिकति घटाउनु पर्ने छ। फर्म गयो। के चाहिँ गर्नु, जाँदै जानु पर्ने। सो दिदी पर्खिराख्नु भएको छ यहाँ, अनि दाइ चाहिँ फेरि सुदिदीमा पनि जानुभएको रहेछ। अझै धेरै नै छ क्यारे, धेरै नै, तर धेरै कम। अलिक त भएछ है।
कामको म्यानेज भयो भने। सो त्यो अब लागेको है गाइज। अनि मेरो चाहिँ घरि यो माइक के भएको यार, यो गोप्रोको माइक घरि सुनिने घरि नसुनिने भइरहेछ क्या। यो माइकलाई पनि जति नयाँ ब्याट्री लाउँदैन, तपाईँको 2 घन्टा 3 घन्टामा सकिन्छ भने हो ब्याट्री, माइकको ब्याट्री सकिन थाल्यो त अब गोप्रोको भन्दा छिटो छ। त्यही तरिका हो यो। यता फेरि अब हेर न फेरि आम्मा, मेरो भाइ फेरि गाइज, मेरो भाइ हो है यो चाहिँ व्यापारी साउजी। आम्मा ल है ल, माथि पूजा छ भने जाँदिनस्? उँभो जाँदिनस्, उँभो लाँदिनस् गाडी?
माथि
अँ आज मावलामा पूजा छ नि त,
कहाँ भनेको?
मावलामा हौ पूजा छ भनेको।
मावलामा
अँ कता लाने आज, कता लाने?
आइन्छ अहिले। यता मटमल्ला हाल्दै आउँछु म।
ए ल ल, मेरो भान्जा नि आइपुग्नु भएछ। आम्मा लु जानु जानु भान्जा, पर बस्दै गर्ने। यो चाहिँ मेरो भाइ हो, मेरो फुपूको छोरा। अनि केटो जे होस् अहिले चाहिँ ठिक लाइनमा आएछ, सब्जी चट्ट बेच्दै होइन, पैसा कमाउनु पऱ्यो नि त, पैसा हो क्या अब। अब यसलाई विदेश जान सक् ए आयो उसको काका भनेर पो आएको अरे कुदेर आयो। ठिक हुन्छ। अनि मेरो दिदी अघि नै आएर यहाँ बसेर अङ्कल श्री दर्शन गरे हल्का निहुरेर। खोइ त गाडी छैन अङ्कल आज?
बुलेट बुलेट
छु
बुलेट।
छु तपाईँको
अर्को
कता छ?
म त पेन्टिङतिर पो हिँड्दैछु।
ए हो र, ल अङ्कल ल गयौँ ल।
ल ल।
मैले दिदीलाई भेटिसकेँ। अब मेरो भान्जा बिचरा हिँड्दा हिँड्दा लुसुर लुसुर, तर यार मेरो दिदी घर नजिक भएर होला मलाई एकदम फाइदा पनि भइरहेछ, घरिघरि घाटा पनि हुन्छ, तर घाटा त के भन्नु मलाई धेरै फाइदै हुन्छ यार, मलाई एकदम फाइदा भइरहेछ दिदी घर नजिक भएर नि। यसो गयो गफसफ हान्यो बस्यो भन्दा नि म खासै जाँदिनँ, तर दिदी घर त्यही काम पर्दा मात्रै जान्छु प्रायः, म नत्र जाँदिनँ। सो त्यही हो ल, अब चोक पुगौँ अनि त्यसपछि भेटौँला। अहिले चाहिँ म घर आइपुगेँ अनि गोप्रोको चार्जै सकेछ, कस्तो गफै गर्न नपाइने पनि अब त। गोप्रोको चार्ज सकेछ। ए दिदी आन्टी जानुहुन्न होला नि, दिदी भान्जा यतातिर टलक्कै टल्केर कस्तो बिहानको हामीले टल्क्यो। तर म थाहा छ दिदी, म सुतेको छैन नि यार, 4:45मा सुतेको अनि तपाईँले 7 बजी उठाइहाल्नुभयो। तर तपाईँले फोन नगर्नु भएको भए अझै म 3 घन्टा जति सुत्थेँ, कस्तो दामी सपना देखिरहेको थिएँ। ल गाइस अब चाहिँ हामी निस्केको है त तिनजना। अहिले चाहिँ आइपुगिसक्यौँ घर। अनि घर आइपुगेपछि चाहिँ यहाँ चाहिँ फेरि यो हड्डी लगाएर जाउँदै यो हेलमेट पनि ए होइन भित्र राख्नुपर्छ। त्यहाँ हाम्रो आँखे, यता हाम्रो आँखे, आँखेलाई मैले छे गरिसकिसकेँ, मैले देखाएको छुइनँ। अनि यहाँ चाहिँ हाम्रो पूजाको बनाउँदै हुनुहुँदो रहेछ यस्तो सामग्री। ए बडाको ढल्केर हेर्नु हुँदैछ कि क्या हो बडाउ को हो यिनीहरू भनेर। लु खै छे गर, युट्युबरले खतम गर्यो भन्ने त्यो चाहिँ यहाँ यी लुङदर बनाउँदै हुँदो रहेछ।
होइन हौ।
अँ छोरी नि ए डेढ पनि छे गरिदिनु क्या हो, खै आज त गरिदिउँ न होइन। यो चाहिँ हाम्रो अनि दुइटै लुङदर यहीँ बनाउनु भएको छ त अनि कहाँ गुम्बा? ए घरमा त अनि हाम्रो घरमा चाहिँ नलानु हुने अनि? ए ए ल ए दुइटा बनाउनु भएछ लुङदर। सो त्यही अब यहाँ एकछिन बस्ने कि पूजाको लागि यस्तो ठ्याक्क पूर्व फर्केर ट्याक्कै पूर्व साइड पर्दो रहेछ। मेरो छोरीहरू अघि आएको हँ? केमा आएको?
सफारी।
आमाहरूसँग आएको? आमा चाँडो उठेछौ त आज त। गफ फेरि कति बेला हराउँछ कोठामा भनिदेऊ न हो। मैमा 8 बजीसम्म, 8 बजीसम्म होइन, 8 बजीसम्म हराएर हुन्छ होइन।
पढिरहेको बेला हराउँछु त।
त्यो अब ल गाइस अब घरमा के हुँदैछ यता किचनतिर चाहिँ?
आमा निमा दिदीले पुरा खुर्क्याङ सान्दै रहन्छ फेरि। मम्मी तिग्ला आउनु ल हौ,
खै यो के बनाउने भने के बनाउने भने ढुङ्गाहरू त ल्यायो, ल्याउनु चाहिँ ल्याएँ।
ल्याउनु चाहिँ ल्यायो। ए तपाईँले चाहिँ ल्याउनु भएको? ए ल है दुध पनि धुनु भएछ के अरे। अबुई दुध त यति आएको निमा? ए ल है यता रोटी सोटी
चढाउनु अहिले के होइन नि भने।
हुँदैछ। सो ल एकछिनमा भेटौँ अब।
लामा थाम्जे दाङ तुजे चेम्बो प्युकर लाचो दाङ छेटु जाङ्गे ज्याप्यो सेना ते सेम्प्या परले दमला सेलाई रासे ने टेन्डे सेसो सोला निदा पेमा दाला टेम्बर सु लुना यिसम गुइबे छेप्या लो मेजरो इम्बा तम्बा तेरो तोने दाता येन्जे दो।
बहिनीले चिसो बाँड्दैछ यहाँ। उता देऊ न। ए हालेर
एउटा यस्तो लगाइदियो न।
ओ दादालाई चिसो दादा।
यो के छ हौ यहाँ लाउने? तन्ना तन्ना।
ए अङ्कल पनि आइपुग्नु भएछ त।
लामे चोपै
ल है साथीहरू, अहिले चाहिँ मैले फेरि मासु लिएर आएको है, मासु। अनि यता चाहिँ मासु सँगसँगै के यो अचार हो कि यो चटनी हो कि यो के हो दिदी? दिदी यो के हो यो? अचार यसरी पकाएर पो बनाउँछ? के हो रहेछ यो? रक्सी?
यो हेर्दा कलर हेर्दै मलाई थाहा भयो।
खै मैले थाहा पाइदिन्छु। चाख्दिउँ। आमामामा यो त कहाँ चाख्नु, परैबाट गन्ध आइरहेछ नि। तपाईँको नाक बिग्रेको छ के हो भने?
होइन, त बिग्रेको छैन, मलाई त थाहा भइसक्यो।
यिनीहरू सबजना बसेर तास्दै हुनुहुँदो रहेछ। कहाँ लानुभयो मम्मीले मासु त? कहाँ लानुभयो मम्मीले मासु? मम्मीले मासु कहाँ लानुभयो? उता पो बनाउन हुँदैछ। आयो मासु त मम्मीले त्यता त्यतै बोकेर पो जानुभएछ यार। यता नि हाम्रो चाहिँ पूजा सुरु भइसकेर यहाँ अहिले बत्ती बाल्नुपर्ने होइन फुपू?
हो।
फुपूहरू आयो। यता दादाहरू फेरि विदेशबाट भर्खर आउनुभएको हो। दाइलाई चाहिँ भर्खरै आउनुभएको जस्तै देखिँदो रहेछ क्या। आम्मामा कम्ता ह्यान्डसम छ। हजुर के के छ तपाईँको विचारमा सोध्नु अरे हो तेरिका दादाले फेरि के भन्नु। म यहाँ मासु मम्मीले कहाँ बोकेर कुद्नुभयो भनेको, यहाँ पकाउन आउनुभएको मासु। खरको नाम भाउजूले पकाउँदै हुनुहुँदो रहेछ बिचरा। भाउजू अघि किन धुस धुस धुवा आइरहेछ भनेको त हो नि, बनाउनु पऱ्यो नि भाउजू, के गर्नु अब यस्तै छ है, बनाउनु पऱ्यो है, नरिसाइ ल, चित्त नदुखाइ है भाउजू। ल यहाँ हाम्रो चाहिँ अब डेडले पुरा गर्दै हुनुहुन्छ।
भ्याङलाई गर्नु त यो बन्दै के घ्याक्के गरेर बस्छ।
आँखीहरू हाम्रो आफ्नै आँखीहरू मेमे चाहिँ के भन्नुहुन्छ हौ दादा?
अहिले छोटो लगाउने छोटो यो ल्याउने खराम खुरुम यो
छिटो छिटो लौले भन्नुहुन्छ त।
के लाउँछ बिस्तारै के ढुट्याउनु लाभ
त्यतिकै लाउनु अरे सिधा सिँगै सिँगै।
ढुट्याउँछ पो झन् खै
सिँगै सिँगै लाउनु।
ढुट्टे बालौरो सबले सिकाउँदैछ डेडलाई फेरि टेन्सन, डेडलाई पो टेन्सन भयो त यार लास्टमा त सबले सिकाएर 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 सिकाएर।
गर्दैन मान्छे।
डेडी आजको मेन डेडीले गर्नु पऱ्यो सबै कुरा। हाम्रो डेडी नयाँ हुनुहुन्छ नि त यस्तो कुरामा होइन डेडी? खासै एक्सपिरियन्स छैन होइन? त्यही त फर्काउँछन् हौ छोराहरू।
यो पनि चढाउनु पर्यो।
ल ल गाइस अब एकछिनमा भेटौँ एकछिन।
हामी यहाँ लुङदर लगेर जान आँटेको। सो अब हामी लुङदर लिएर जान्छौँ। यहाँ छ हाम्रो लुङदर, मैले यत्रो बोक्न सक्छु त? ल यहाँ झन्डा गाडीले चाहिँ लुङदर झन्डा हुनु लुङदरहरू तामाङ। यहाँ फेरि देउसिङ आँखा सेम हुनुहुन्छ, फेरि सेम बनाइदिएको छ यार, मुख पनि सेम बनाएको छ नि, कस्तो सेम बनाइदिएको होला क्या, सेम बनाइदिएको। म त यस्तो हेर्छु ट्याक्कै देखिहाल्छु।
बितेको रहेछ भनेर त्यहाँनिर।
देउसिङ खस्नुभएको जन्ममिति र मृत्यु त्यहीँ लेख्नुभएको
लामाको के अरे बाजेको नाम चाहिँ
छ। देवसिंह लामा। अनि यहाँ चाहिँ देवसिंह आँखी, त्यो आँखीको यसो यो बस्ने ठाउँ चौतारा जस्तो है। सो अब फेरि लाग्यौँ।
मरेपछि होइन, मर्नेको नाम सम्झेर हाल्ने।
सबैलाई सम्झी भन्नुहुन्छ नि। ल ए मर्ने नाम सम्झी।
यसरी हेर्ने, यसरी उल्टो रामले अनि
ल दादा
इरङलाई उल्टो यसरी
यसो चाहिँ
यसो यसो
इरङ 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 इरङ
ए यसो
यसो उल्टो भनेको यसो यसो।
यसो
लामा खोइ हो, लामा तिक ताबा हो, उल्टो अरे हौ दादा, यसरी यसरी।
ए यस्तो के भन्छ हाम्रो
अँ
यसो गरेको चाहिँ पुग्छ अरे भन्छ।
पूर्वज आज
हामी मलाई फेरि जहिले यसरी आउने मन
पितृलाई खाना अरे हाम्रो खस्नु भएको जति म्यामलाई पनि हुनसक्छ यो खाना। ए खाना हालिदिएको। ल अब हालिदिनु पऱ्यो। के हो चिम्सी? मेरो चिम्सी बहिनी फेरि आज मात्रै घर आएको, फेरि बस्दैन घरमा।
के न के।
गाइज अहिले चाहिँ 5:50 भइसकिसक्यो। अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ सबैजना जानु भइसक्यो त्यो पूजा गरेर। अनि दादा चाहिँ कुखुरा लिन जानुभएको।
कालिस पो भेट्यो।
यो कालिज हो र?
तित्रा
यो त अर्कै के अरे तिथ्रा।
कित्रा कित्रा
अँ तिथ्रा त। ल ए तिथ्रा लाइफमा फर्स्ट टाइम खाने भयो यार। कसरी केजी अरे?
1500 अरे एउटालाई, जतिसुकै केजी होस्।
ए कति केजी छ अरे डेडी यो ट्याक्कै अनुमानमा?
2 केजी छ
छैन 2 किलो, अलिक कम छ।
होइन?
2 किलो अलिकति कम छ अरे।
100 ग्राम जति,
प्लेनको जस्तो टाउको हुँदो रहेछ, एरोप्लेनको जस्तो यार।
100 ग्राम जति।
ल ए आज तिथ्रा तिथ्रा खाने भयो।
ओ खुकुरी ल्याएर जा।
तिथ्रा चेक गरौँ अब कस्तो हुन्छ स्वाद।
ओ टाउके खुकुरी ल्याएर।
सो अहिले आइपुगेँ म घर एन्ड त्यही हो, आजको दिन चाहिँ एकदम रमाइलो पनि भयो। अनि आफन्तहरू लाइक हुन्छ नि सबैजना भेट पनि भयो, दाईहरू भयो अनि फुपूहरू भयो, लाइक बडाउ फुपाहरूदेखि लिएर सबै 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 भेट भयो। अनि दसैँवाला नै भाइब्स आइरहेको थियो। एन्ड सो गाइज दसैँ पनि आउनु लागेको छ। Happy Dashain to you all. सबैजनालाई ह्याप्पी दसैँ। मेरो काका काकी मामा माइजू दादा दाई दिदी भाइ बहिनी फुपू फुपा सबैजनालाई, मेरो जो जो पनि भ्युवर्स हुनुहुन्छ, all of you all over Nepal, जसले पनि विजय दशैं मनाउनुहुन्छ उहाँहरू सम्पूर्णलाई यो नेपालीहरूको महान चाड बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एन्ड सो गाइज त्यही हो, अरू कुरा जे भए पनि आज चाहिँ रमाइलो भयो। अनि त्यसपछि त्यो लाइक हुन्छ के अरे मासु, कालिजको मासु त होइन त्यो, त्यो के को अरे तित्रा कि चित्रा के को मासु। सो त्यो चाहिँ एकदम पर्फेक्ट, एकदम मिठो भएको थियो। मैले चाहिँ भिडियो गर्न बिर्सेछु किनभने चाहिँ अब यस्तो भयो क्या, बिहान पनि लाइक म कति बजी उठेको, 7 बजी उठेको, अनि एक घुट्की पानी खाएर हिँडेको। त्यसपछि हामीले खाना खायौँ होला 12 बजी। अनि त्यसपछि फेरि दिउँसो खाजाहरू खासै खाइएन, अनि एकदम हङ्ग्री भइरहेको थिएँ। अनि त्यहाँदेखि खाना ट्याक्क बन्ने बित्तिकै लाइक खानातिर चाहिँ ध्यान गयो, भ्लगतिर चाहिँ ध्यानै गएन रहेछ। अनि फेरि अर्को भनेको डेली भ्लग बनाउने बानी नभएर पनि होला, अब हरेक कुराहरू देखाउन लाइक खास चाहिँ त्यो बिर्सिँदो रहेछ भनौँ न, खासै वास्ता हुँदैन रहेछ क्या। सो पहिला चाहिँ मैले डेली भ्लग गर्दाखेरि सानो सानो कुराहरू पनि याद भइरहेको हुन्थ्यो, अनि भ्लगमा देखाउँ ल गरौँ होइन, लाइक अब जति पनि भ्युवर्स हुनुहुन्छ मेरो फ्यामिली हो, मेरो मेम्बर हो भन्ने लाग्थ्यो। अहिले चाहिँ अलिक बानी हराएछ, तर पनि guys you are my member, you are my family है, तपाईँहरू सबैजना मेरो फ्यामिली हो। सो एकदम लट्स अफ लभ, धेरै धेरै माया। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। See you in next vlog. छिट्टै मेरो बुढीसँग पनि मेरो भ्लग आउनेछ। सो त्यही हो गाइज, अहिलेको लागि पनि चाहिँ bye bye, good night, have a sweet dream, lots of love, boom.